यदि तपाईहरुले इमो चलाउनुहुन्छ र इमो एकाउन्टमा कुनै पनि अन्जान व्यक्ति तपाईको इमोमा एड हुन्छ भने तपाईले त्यो व्यक्तिलाई कसरी डिलिट गर्न सक्नुहुन्छ या तपाईले कसरी त्यसलाई ब्लक गर्न सक्नुहुनेछ, आजको यो भिडियो अन्तर्गत रहेर तपाईलाई यसै विषयवस्तुमा जानकारी गराउनेछु। इमो एकाउन्टमा तपाईले यदि कुनै पनि व्यक्तिलाई डिलिट या ब्लक गर्न परेमा तपाईले कसरी त्यसलाई ब्लक गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउनेछु। आउनुहोस् साथीहरु, इमोमा तपाईले कसरी कुनै पनि व्यक्तिलाई डिलिट या ब्लक गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईले आफ्नो इमो एकाउन्टमा कुनै पनि व्यक्तिलाई डिलिट या ब्लक गर्नका लागि तपाईले आफ्नो इमोलाई ओपन गर्नुहोस् र अब तपाईले जुन व्यक्तिलाई ब्लक या डिलिट गर्न चाहनुहुन्छ तपाईले त्यो व्यक्तिले गरेको म्यासेज या त्यो व्यक्तिको नामलाई यहाँनिर क्लिक गर्नुहोस् र अब तपाईलाई यहाँनिर एउटा यस्तो इन्टरफेस आउनेछ जहाँ तपाईले गरेका च्याटिङहरू देखाइन्छ या तपाईलाई यहाँनिर यस्तो इन्टरफेस देखाइन्छ र अब तपाईले त्यो व्यक्तिको नाममा क्लिक गर्नुहोस् जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ र अब तपाईले यहाँनिर त्यो व्यक्तिको प्रोफाइल देख्न सक्नुहुन्छ। अब तपाईले त्यो व्यक्तिलाई डिलिट या ब्लक गर्नको लागि तपाईले माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस् र जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई यहाँनिर ब्लक र डिलिटको दुईटा अप्सन मिल्नेछ जुन तपाईले देख्न सक्नुहुन्छ। तपाईले यहाँ ब्लक पनि गर्न सक्नुहुन्छ, तपाईले डिलिट पनि त्यो व्यक्तिलाई गर्न सक्नुहुन्छ। अब तपाईले त्यो व्यक्तिलाई ब्लक गर्न चाहनुहुन्छ तपाईले ब्लक अप्सनलाई अन गरेर तपाईले एस गरेपछि त्यो व्यक्तिलाई ब्लक गर्नुहुन्छ र तपाईले यदि त्यो व्यक्तिलाई डिलिट गर्न चाहनुहुन्छ तपाईले तल दिएको डिलिट अप्सनमा क्लिक गरेर साइडमा दिएको एस बटनलाई क्लिक गर्नुहोस्। यसरी तपाईले त्यो व्यक्तिलाई धेरै आसान तरिकाले डिलिट गर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ त्यो व्यक्तिको एड कन्ट्याक्ट भनेर आइसकेको छ, त्यो व्यक्तिलाई तपाईले डिलिट गरिसक्नु भएको छ। यसरी तपाईले इमोमा धेरै आसान तरिकाले कुनै पनि व्यक्तिलाई ब्लक या डिलिट गर्न सक्नुहुनेछ।